शोकको घडीमा छौँ हामी। र जब जब जुनसुकै मुलुकमा पनि अन्याय र अत्याचारको पराकाष्ठाको एउटा चुर्की झुलिन्छ, तसर्थ होनहार महामानव ज्यूहरूको जन्म हुँदो रहेछ। त्यसैले हाम्रो नेपालको सन्दर्भमा महामानव यो पुरुष डाक्टर गोपाल गुरुङ ज्यूको जन्म भएको थियो। तसर्थ आजकै दिन पारेर 8औं वर्ष अगाडि उहाँले एउटा भूमिबाट उहाँको भौतिक शरीरलाई विदा गरेर गए तापनि उहाँले प्रतिपादन गर्नुभएको दर्शन र सिद्धान्त अमर छन्, हामीसँग जीवित र जीवन्त रूपमा अगाडि संलग्न छ। त्यसैलाई चाहिँ फलो गरेर हामीले निरन्तर रूपमा अगाडि बढिराखेको परिवेश हो। हामीले आज स्मृति दिवस उहाँको सम्झना स्वरूप मनाउँदै गर्दाखेरि उहाँको स्मृति दिवसलाई मात्रै मानेर हामीलाई पुग्दैन। उहाँले देख्नुभएको बाटो, उहाँले देखाउनु भएको जुन एक खालको चाहिँ निरङ्कुश प्रणालीलाई हामीले अध्ययन गर्न सकेनौँ भने न्याय गर्न सकिँदैन। हाम्रो सम्पूर्ण भूमिको अधिकार सहितको अस्तित्व पनि प्राप्त हुन सक्दैन भन्ने सन्दर्भ पनि हामीले देखेका छौँ र त्यस बाटोलाई चाहिँ हामी निरन्तर रूपमा अगाडि बढाउने प्रयास र प्रयत्न अगाडि बढाइ नै राख्नु भएको छ। सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको सही मार्गदर्शन, अहिलेको सन्दर्भमा नीति निर्देशिका एकदमै अगाडि बढिराखेको परिवेशलाई हामीले फलो गर्दै र डाक्टर गोपाल गुरुङज्यूको सिद्धान्तलाई एक इन्ची पनि तलमाथि नगरिकन अघि बढ्दै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामीले जुन आत्मसात गरेर अगाडि बढ्नुपर्दछ। किनभने आज जुन खालको अन्तर पार्टीको विभिन्न पार्टीहरू छन् नेपालमा, यो अन्तर पार्टीका साथीहरूले जुन किसिमको डिजाइन र जुन किसिमको चाहिँ हामीलाई दिएको सपनाहरू झुटो सपना मात्रै रहेछ भन्ने कुरा हामीले देखिसकेका छौँ। किनभने तपाईँको सामन्तवादलाई चाहिँ निर्मूल पारेर शासकहरूको अन्त्य गर्ने र चाहिँ तपाईँको साम्राज्यवादी र साम्यवादको चाहिँ जरा उखेलेर फ्याँक्ने भन्ने साथीहरूको पछि लागेर हामी अप्ठ्यारो मोडमा पुगिरहेको रहेछौँ भन्ने कुरा तपाईँ हामीले देख्नु पर्दछ। किनभने त्यो कुरा हामीले पत्ता नलाइसम्म, त्यो नदेखेसम्म हामी सङ्गठित बन्न सक्दैनौँ। हामी सङ्गठित भइरहँदाखेरि पनि हाम्रै अनुहारका साथीहरू सङ्गठित बन्न नसक्दो रहेछ भन्ने कुरा पनि हामीले देखिसकेका छौँ। किनभने शासक र सामन्तीको जरा उखेलेर फ्याँक्ने भन्दा सबैले चाहिँ छाती खोलेर मन मस्तिष्कमा लिएर तपाईँ हामी अहोरात्र खट्यौँ। विभिन्न पार्टीमा साथीहरू खट्दै पनि हुनुहुन्छ, हाम्रै अनुहारका साथीहरू खटिराख्नु भएको छ। तर त्यो खट्ने साथीहरूलाई यो आजको चाहिँ ऐतिहासिक 8औं स्मृति दिवसको एउटा चाहिँ मञ्चबाट म के अनुरोध गर्न चाहन्छु भने हाम्रो मित्रहरूले, हाम्रो अनुहारको साथीहरूले वास्तविक शासक र सामन्ती चिनिसक्नु भएको रहेनछ। हामीले त चिनेर ढिलै भए पनि फर्किसकेका छौँ हाम्रो घरमा, तर साथीहरूले अझै पनि त्यो सामन्ती र शासक चिन्नु भएको रहेनछ। सामन्ती र शासकको जरै उखेलेर फ्याँकौँ भन्ने, तर त्यो सामन्ती चाहिँ को रहेछ त भन्दाखेरि जसले निर्देशन दिएको छ नि, अन्तर पार्टीको कङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, यही साथीहरू चाहिँ शासक रहेछ, सामन्ती रहेछ। हाम्रो मान्छेले कहिले चिन्नु सकेन। त्यस कारणले गर्दा ढिलै भए पनि अब चिनेर त्यो सामन्ती र शासकलाई चाहिँ शासकहरूलाई चाहिँ जरै उखेलेर फ्याँक्नको लागि अब मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनमा।
आवाज उठाउनु भएको होइन, यो सङ्गठन खोल्नु भएको होइन। देशको सार्वभौम नेपाली जनतालाई, नेपाली लोक समुदायलाई एक खालको चाहिँ आफ्नो हक अधिकार र आफ्नो सम्पूर्ण अधिकारहरू समान रूपमा चाहिँ प्राप्त गर्नको लागि यो राजनीतिक दल तयार बनाउनु भएको चाहिँ जगजाहेर नै छ हामीलाई। किनभने लोकतन्त्रभित्र, धर्मनिरपेक्षभित्र, प्रान्तीयताभित्र नअटाउने साथीहरू कस्तो खालको साथीहरू हो? लोकतन्त्रले के भन्छ? क्षेत्री बाहुनलाई चाहिँ काशी पठाउनुपर्छ भन्दैन कहिले पनि। लोकतन्त्रले के भन्छ? चाहिँ सर्वभौम नेपाली जनतालाई मान्छे भएर जन्मेपछि मान्छे जस्तो भएर बाँच्नु पाउने अधिकार प्राप्त हुनुपर्छ भन्ने कुरा हो। यत्रो राम्रो कुरा गर्दाखेरि पनि साथीहरू अचेत अवस्थामै चाहिँ विभिन्न पार्टीको चाहिँ झन्डा लिएर, विभिन्न चाहिँ नाराहरू बोकेर हाम्रै अनुहार परेका साथीहरू भौतारिराखेको मैले देख्छु। यो पुरुष महामानव डाक्टर गोपाल गुरुङज्यूले हिजो भन्नुभएको थियो, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म घुमे, तर हाम्रो मान्छेहरू जिउँदो हो कि मरेको केही पनि मैले पत्ता लगाउनै सकिनँ भनेर भन्नुभएको थियो। किन त भन्दाखेरि वास्तवमै जिउँदो भन्नु पनि नसुहाउने, मरेको भन्दा पनि श्वास प्रश्वास चलिराखेको छ, कसरी मर्यो भन्नु। तर हरेक एङ्गलबाट, हरेक विधेयकबाट तपाईँ हामीलाई कुण्ठित बनाएर हामीलाई नै अप्ठ्यारो मोडमा पारिराख्दा पनि हामीले कुरो बुझ्नै सकेनौँ भने हामी जिउँदो मान्छे पनि बन्न सकेनौँ। मरेको भन्नु भने पनि श्वास प्रश्वास चलिरहेको छ। त्यस कारणले गर्दाखेरि त्यो देख्नु भएर उहाँले बोल्नुभएको रहेछ। त्यो बेलामा सायद साथीहरू रिसाउनु भयो होला, त्यस्तै लाग्छ आज। यत्रो राम्रो चाहिँ सबैले समान व्यवहार गरिनुपर्छ, धर्मनिरपेक्षभित्र पनि सबैको धर्मलाई सम्मान गरेर अगाडि लैजानुपर्छ भन्ने शब्द यति राम्रो छ। प्रान्तीय सरकार प्रान्तको केन्द्रीकृत शासन प्रणालीबाट विकेन्द्रीकृत गरेर जनताको अधिकार, जनताको शासन हुनुपर्छ भनेर बोलिरहनु हुँदाखेरि यत्रो राम्रो कुराहरू पचाउनु सक्दैन साथीहरू। कसै कसै हाम्रै अनुहार बोकेका साथीहरू बाछी डोर्याएर हिँड्दैछन्, कसै कसै साथीहरू त्यो बाछीले पाएको गोरु जोत्ने हलो बोकेर हिँडेका छन्। के गरेको साथीहरूले? यस्तो राम्रो महामानव दर्शन दिने महामानवज्यूको चाहिँ नि स्मृति दिवस मनाउनु हिचकिचाउँछन् साथीहरू। त्यही चाहिँ काठमाडौँदेखि पश्चिममा 22वटा राज्य र काठमाडौँदेखि पूर्वमा चाहिँ 24वटा राज्य हिजो सम्राटहरूको नरसंहार गर्ने साथीहरूकै स्मृति मनाउनुमै व्यस्त छन् साथीहरू। खोइ कुरो बुझेको? त्यही चाहिँ नि तपाईँको काठमाडौँमा चाहिँ नि धार्मिकमा धार्मिक नाक काट्नेलाई नै चाहिँ तपाईँको बोकेर हिँड्छन् भने कहिले परिवर्तन हुन सक्दैन। अब कथा बुझ्नुहोस्, ढिलै भए पनि कथा बुझेर मङ्गोल नेसनल अर्गनाइज सङ्गठनमा सङ्गठित भएर अगाडि बढौँ भन्ने म हार्दिकतापूर्ण आह्वान र अनुरोध गर्न चाहन्छु यो सम्मानित सभामा। आदरणीय सम्पूर्ण नेतागण मित्रहरू, कार्यकर्ता तथा शुभचिन्तक मित्रहरू, अप्ठ्यारो स्थितिमा जब जबसम्म पुर्याए पनि हाम्रो मान्छेको चेत खुल्दैन। यत्रो चाहिँ महामानवज्यूले दिएको दर्शन पचाउनु नसक्ने, मरेको भन्ने कि जिउँदो हो। अब यो देशको चाहिँ नि भूमिपुत्र मालिकहरूलाई यो अर्ध एक खालको चाहिँ नि मराइबाट चाहिँ नि फर्काएर ल्याउने एउटा चाहिँ ठुलो साहस मिलोस् भन्ने म यो सम्मानित सभाबाट चाहिँ अनुरोध गर्न चाहन्छु। अप्ठ्यारो छ, पूर्ववक्ता मित्र ज्यूहरूले भनिसक्नु भएको छ धेरै विषयमा। डाक्टर गोपाल गुरुङज्यूको जीवनी जसले बुझेको छ, यो पुरुष महामानव डाक्टर गोपाल गुरुङज्यूको भुक्तामान र दुःख, त्यो बेलाको परिस्थिति र त्यो बेलाको चाहिँ नि दुःख सम्झिने हो भने भक्कानो छुटेर आउँछ। आज त्यो एउटा चाहिँ नि दुःखलाई पनि, उहाँको चाहिँ नि त्यो देनलाई पनि, हामीले दुःखको घडीलाई पनि, अब एउटा शोकको घडीलाई पनि शक्तिमा परिणत गरेर अब चौतर्फी रूपमा तपाईँ हामी अगाडि बढ्नुपर्छ। होइन रहेछन् भने तपाईँ हामी आंशिक चाहिँ नि विचार विमर्श तयार बनाएर कहिले।
त्यस कारणले गर्दाखेरि अब आउनुहोस् हाम्रो साथीहरू, हेर्नुहोस्, पिपीको चाहिँ सपना साकार गर्न हिँडेको छु भन्छन् कसै साथीहरूले। फोकोडाले ठ्याक्कै मेरै जस्तो हेर्नुहोस्, अनुहार चाहिँ हाम्रै जस्तो बोकेर हिँडेका साथीहरू। पिपीले के गरेर उहाँलाई चाहिँ मान्नुपर्ने कुरो बुझ्नुपर्छ कि पर्दैन? कथा बुझ्नुपर्छ कि पर्दैन? पिपीको पालामा नेपाललाई चाहिँ एउटा चाहिँ तपाईँको सुगौली सन्धि गराएर चाहिँ अन्तर्राष्ट्रलाई हस्तान्तरण गरेर आज त्यही सुगौली सन्धिले हामीले थिचिराखेको छ। नेपालको सार्वभौम अधिकार कुण्ठित गरेको छन्। त्यस्ता व्यक्तिको पछाडि लागेर कहिलेसम्म उँभो लागिन्छ? त्यस कारणले गर्दाखेरि सार्वभौम नेपाली जनतामा मङ्गोल नेसनल अर्गनाइज सङ्गठनमा आबद्ध भएर मात्रै परिवर्तन गर्न सकिन्छ भन्ने म यो सम्मानित मञ्चबाट अनुरोध गर्न चाहन्छु। साथीहरू, धेरै भइसक्यो र झोला बोक्नु भएको, हामीले पनि कहिले बोक्यौँ होला, हाम्रो बाबाजीले बोक्यो होला, तर अब पार चल्दैन। अब त्यो झोला जहाँ जसले बोकाएको छ उसैले जिम्मा लगाएर आउनुहोस् फिर्ता। अब मङ्गोल नेसनल अर्गनाइजेसनमा एक ढिका भएर अगाडि बढौँ, अनि मात्रै मुलुक परिवर्तन हुन्छ। यो ठोक्का दिन चाहन्छु। अब हेर्नुहोस्, यतातिर चाहिँ पुष्पलालको नाम बिर्सिसकेका छ साथीहरूले, ओझेल परिसकेको छ। हाम्रो मान्छे हो नि त पुष्पलाल। वास्तविक पुष्पलालज्यूहरू हुँदाखेरि कम्युनिजम थियो, तर आज कम्युनिस्टको खोल ओढेर साथीहरू चाहिँ नि कम्युनिजमको चाहिँ एउटा खोल ओढेर सार्वभौम जनताको अधिकारमाथि खेलबाद गरिरहेको परिवेश छ। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई ठेगान लाउनको लागि अब त्यो अरूको झोला होइन, आफ्नै झोला बोक्न मङ्गोल नेसनल अर्गनाइजेसनमा आउनुहोस्, अनि मात्रै परिवर्तन गर्न सकिन्छ। साझा विचार र सद्भावबाट माथि उठौँ भनेर म अनुरोध गर्न चाहन्छु। अब कसै कसै यता कसै कसै साथीहरू भुइँयामा लागिरहेका छन्, देखिरहेका छौँ। पपुलर बन्न त सकिन्छ, तर दार्शनिक र एउटा चाहिँ महान महामानव बन्न सकिँदैन। हिजो अस्ति आएको साथीहरू सङ्घीय नै नमान्ने, विकेन्द्रीकृत शासन प्रणाली मान्दै नमान्ने, त्यस्ताको पछि कुदेर कहिले परिवर्तन हुन्छ? साथीहरू, यो चाहिँ नि तपाईँको एउटा चाहिँ एमसिसीको मतियारहरूसँग लागेर कहिल्यै उँभो लागिन्छ? दुई चारवटा सिट पुर्याएका छन् साथीहरू चाहिँ महान देखिराखेको छ। आँखा फुटेको छैन हाम्रो नेपाली जनताले। अब आँखा भएर अन्धो जस्तो भएर बात बस्नु हुँदैन, हामीले खुवाउँदैन। त्यस कारणले गर्दाखेरि अब यसरी अमेरिकाबाट परिचालित एमसिसीको मतियारहरूलाई पूर्ण विराम लगाउनको लागि अब 84को लागि तयार हुने कि नहुने? 84मा तयार हुने हो, हुने हो भने अब यसरी हुँदैन। अब यो गतिलाई अलिकति गति लिएर अगाडि बढ्नुपर्छ भन्ने सादर अनुरोध गर्दै, समयको पाबन्दी निकै छ। आज यहाँ प्रखर वक्ताहरू, आजको प्रमुख आकर्षक चाहिँ श्रद्धेय प्रेसिडेन्ट समेत बाँकी रहेको कारणले गर्दा यो छोटो समय चाहिँ आयोजक सभाले प्रदान गरिदिनु भएकोमा विशेष विशेष धन्यवाद दिँदै र युग पुरुष महामानव डाक्टर गोपाल गुरुङका 8औं स्मृति दिवसमा उहाँप्रति हार्दिक श्रद्धा सुमन श्रद्धाञ्जली अर्पण गर्दै मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त, जय।